हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel। अनि तपाईँहरूलाई चाहिँ धेरै दिनको बादमा मेरो युट्युब च्यानलको यो भ्लगमा चाहिँ स्वागत गरिसकेको छु। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, राम्रै हुनुहुन्छ होला। म नि एकदम धेरै राम्रो छु, आरामै छु, सन्चै छु, कुशलै छु। आज चाहिँ म घरमा यताउता गर्दै मेरो भ्लगहरू स्टार्ट गरिसकेँ। के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। आजको दिन चाहिँ यति धेरै स्पेसल दिन छ मेरो लागि, किन कसरी भन्ने कुरा चाहिँ तपाईँहरूले हेर्दै जाँदा थाहा पाउनुहुनेछ। अनि यहाँ माथि हेर्नु न, यस्तो भएको छ आजको मौसम, घामै नदेखिने गरी। अनि म चाहिँ अब जाँदैछु यहाँदेखि पर तुम्बाहरूको घरमा। अनि म चाहिँ यता उता गर्दै कुद्दैछु, मेरो नानी चाहिँ कोठामै छोडेँ। अब म जान्छु पर। अनि परदेखि आएपछि हामी फेरि भेट्नुपर्छ। अनि तपाईँहरूको गाउँतिर चाहिँ कसरी दिनहरू बितिरहेछ प्लिज कमेन्ट गर्नु होला। हाम्रोतिर चाहिँ यसरी नै बितिरहेछ, काम गरौँ कुदो। अहिले चाहिँ ठिक्क के भन्छ मकै छर्ने कि छर्ने सिजन छ नि त, मकै छर्ने, त्यही भएर सबैजना आफ्नो कार्यमा व्यस्त हुनुहुन्छ। मेरो चाहिँ फुलहरू यस्तो यस्तो भएको छ। अनि मलाई चाहिँ आज चाहिँ यस्तो सुतेको छुइनँ क्या, मलाई चाहिँ आज निन्द्रै लागेन, म सुतेको छुइनँ क्या। यता कतार दुबईहरूतिर चाहिँ आक्रमण भइरहेछ नि त, त्यता त्यो देखेर चाहिँ मेरो बाउ भाइहरू चाहिँ त्यहीँ त्यहीँ छन् नि त। अनि कस्तो नराम्रो लागिरहेछ क्या, छ्या। आफ्नो देशमा बसौँ, रोजगारी छैन, अर्काको देशमा सुरक्षित छैन, त्यस्तो छ जिन्दगी। अब म जान्छु यहाँदेखि पर। त्यो आजभोलि चाहिँ मिनी भ्लग बनाउनुको कारणले गर्दाखेरि मिनी भ्लग बनाउँछु। अनि यो चाहिँ के भन्छ, उनी बनाउनु भ्याउँदिनँ छु क्या फुल भ्लगहरू। अनि कतिजनाले चाहिँ फुल भ्लगलाई चाहिँ यति धेरै माया गरेर सम्झिराख्नुहुन्छ नि त, त्यही भएर मैले चाहिँ लागि परेर आज चाहिँ फुल भ्लग बनाउँदैछु। यहाँ चाहिँ म आफ्नै अनुहार हेर्दैछु होइन भाउजू? बाई बाई भाउजू। भाउजू हुन्छु तर काकी हो हाम्रो खासमा। के गर्नु त, म बोल्ने ढङ्गै यस्तो छ। अब म यहाँदेखि गएँ पर घर। आजको दिन चाहिँ मैसँग रहनु होला। लु हिँड नानी, ल ल नानी हिँड।
धीरेनलाई म पनि अहिले म्यासेज गर्दै जान्छु। अब फोन गर्नु त पाइँदैन के गर्नु, तर सामने हुन्छ होला।
अँ
अब त्यति साह्रो उनीहरूको टार्गेटहरू त अब गर्दैछ, गर्नु त गरिसक्यो होला नि। अब के हुन्छ त्यही त हो, साह्रो।
के त्यो दुईवटा फोनमै मेसेन्जर खोलेको छु।
ए त्यो हेर्नु पनि त कहाँ भ्याउनु होला त अनि।
अनि त्यो नानीले चाहिँ थोक्कै हेलमेट चाहिँ फेरि माथि नै छोडेर आएछु एकछिन है आमा, बोलौँ बोलौँ फेरि नानी बस है।
ए ल कान्छी ल।
अब चाहिँ म आइपुगेँ थर्पु बजार। हेर्नु त थर्पु बजार कस्तो राम्रो। कति चट्टै बनाएको यतिमा हामी मात्र छौँ सुँगुर चाहिँ। नानी उठा सिधा।
के राम्रो बनाउनु हुन्न त अन्त, अब त देख्दिनँ र भिडियो।
छ्या यत्रो धेरै खाना होइन हौ बहिनी, म थपी माग्छु।
खान्न त्यति त खान्न।
नानी आऊ तिमी पनि ह्यान्डवास गरेर हस्।
उहिलेले बनाए पनि मिठो मानेर खाइदिनुहोस् न।
बिचरै हामी चाहिँ आयौँ है यहाँनिर हाम्रो बहिनीको घरमा फाइनल्ली गाई छ भनेर नि होइन कि।
फाइनली होइन,
यो चाहिँ फुल हो यतापट्टि हो।
मिनी हो।
ए यो थर्पु देखाउँ न त, थर्पु नै हो नि होइन यो।
थर्पु हाम्रो थर्पु मात्र हुँदैन नि, याङबरक
म चाहिँ हेर्नु घर, यो चाहिँ म चाहिँ नि पुरा घरकै लुगामा घरमै हिँडे जस्तो गर्दै आउँदैछु मान्छे पनि छक्क पर्छ गरेर।
थर्पु बजार। गर्छ नि के पर्नु, यतिकोमा चाहिँ केही हुँदैन।
तर म चाहिँ अहिले त
काठमाडौँमा हामीभन्दा घिनलाग्दो लुगा लगाएर कुद्दा रहेछन्। म त हाँस उठेर गएको थिएँ। अन्त
त्यो एउटा हुनुहुन्छ नि हौ हाम्रो सर,
कुन छ?
के भने नि राम सर,
ए ऊ तल राम्रो कार्की होइन,
त्यो राम सरको त्यहाँ हो पसल। चाहिँ म बहिनीको टक्कै आएँ लु।
कम परेको दिन भेटौँ ल।
यहाँ चाहिँ म सबैभन्दा राम्रो कुरा भयो क्या, म यहाँ आज आएको चाहिँ मलाई चाहिँ बहिनीले यस्तो यो राम्रो हुन्छ त्यो राम्रो हुन्छ दिदी भनेर पुरा सजेस्ट गरिरहेछ।
साँच्चै दिदी तपाईँहरू त यस्तो गोरी हुनुहुन्छ होइन, म त यस्तो काली भएर अब हामी कालो त अलिअलि फाउन्डेसन लगाउँदा पनि के यहाँ यहाँ दाग देखिन्छ नि त, त्यो हो क्या।
आमा हो, आमा हो, होइन हौ नानी, त्यस्तो म चाहिँ कस्तो भने एउटा यो यस्तो के भन्छ यो आस्ताबेरीले मैले चाहिँ 2-3 वर्ष थमाएँ भने त बेहोस भयो।
बेहोसै भयो नि त झन्।
म चाहिँ खै म चाहिँ यस्तो क्रिमहरू लाउनु आउँदैन। तपाईँहरूलाई चाहिँ म कति कुराहरूमा भनिरहेको हुन्छु नि त, म अब चाहिँ मेकअप सिक्छु, यस्तो हरेक कुरा सिक्छु भनेर। अब चाहिँ हेरौँ, म चाहिँ यहाँ तुलसा बहिनीले चाहिँ यसरी पार्लर गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ थाहा थियो, तर थर्पु बजारमा भनेर चाहिँ थाहा थिएन। म सक भएँ, तर म यति खुसी छु बहिनीले चाहिँ आज मलाई यति हरेक कुराको टिप्स दिइरहेछ। अनि म खुसी भएँ क्या, खुसी, यति धेरै खुसी भएँ, कुरै नगरौँ।
अस्ति नै
अस्ति नै आउनु पर्थेछ क्या म, होइन हौ, थोक्कै थाहा नभएर नि हौ।
तल चाहिँ कति सिकाउनु तपाईँ त थाहा छ मलाई।
कुन हरे नानी, त्यो सुई त खानु हुँदैन, त्यस्तो सिरेन्ज त होइन। अरे भन हजुर। अँ होस् नानी, त्यो यहाँ हेर कुन भन्दा नानी, त्यो सिरेन्ज बाहेक अरू, सिरेन्ज बाहेक अरू।
यो खानु नि त।
म चाहिँ बहिनीको स्कुलमा यता बहिनीको घरमा यहाँ चाहिँ नानी त्यहीँ बस तिमी।
दादा कतिखेर आउनुहुन्छ र खेल्नु भन्दै हुनुहुन्थ्यो।
ए दादाको त आज स्कुल छ अरे छोरा।
लु, यहाँ बस्छ।
हेर तुलसाको छोरा नि हुर्केर यत्रो ठुलो भइसक्यो। ए भगवान्, जिन्दगी हेर मेरो चाहिँ।
ओ मेरो जिन्दगी हेर दिदी,
मेरो छोरा यति सानै छ, उसको यत्रो ठुलो हुर्किसक्यो। दादा देखियो, दादालाई जिवा गर्यो, दादा जिवा।
खोइ जिवा गरेको फर्काएको लजाइ जान्छ ऊ केटाकेटी कोही नभएर होला कि।
दादा मान्दैनन् पो त नि केटाकेटीहरू त नभए।
अह
आज तुलसालाई मैले दिउँसोभरि दुःख दिने भयो। फेरि म चाहिँ यहाँ आएँ। आज चाहिँ म चाहिँ यहाँ के गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूले भरे देख्नुहुनेछ। अब भरे फाइनल लुक्स भनेर तपाईँहरू चाहिँ कतिजनाले चाहिँ गेस गरिसक्नुभयो होला। अँ यहाँ तल बिना। अँ बिना दी हेर त त्यहाँ। ला ला, म चाहिँ यहाँ कपाल स्ट्रेट गर्दैछु। आमा हेर्नु,
के खाएको थियो र खोल्दैछ हौ आज?
म चाहिँ कपाल स्ट्रेट गर्न आएको थिएँ यहाँ, अनि नगरौँ भनेको फेरि यसको कहानी लामो छ, अलिक ठुलो ठुलो बोल्नु मलाई नै अप्ठ्यारो लाग्यो, म त्यही भएर बोलिरहेको छैन। यहाँदेखि चाहिँ तपाईँहरू चाहिँ अब भरे हेर्नु, मलाई चाहिँ बोल्नु अलिक अप्ठ्यारो लागिरहेको छ र बोलिरहेको छैन। नानीहरूको चाहिँ स्कुल छुट्टी भइसक्यो, म चाहिँ यहीँ छु है आज चाहिँ। साँच्चै आज त पसलमा अघिदेखि यहाँ भाइहरू आएर गइसक्नु आँट्नु भइसक्यो, छिटो आउँ बेबी। तुलसा बहिनीले बोलाएको थिएँ, ला यो त यस्तो, तर म्युट बनाउँछु म, चुपचाप लगाएर बस्न छोरा एकछिन।
मम्मी, अब बबल किनिदिनु न। बबल।
मान्छेहरूको घरको भित्रभित्र छिर्दै हिँड्दैछु है म चाहिँ, पर घर जानुपर्ने होला भनेर। यहाँ काम झन् यस्तो ब्याकअप सेकअपको बोकेर हिँडेको त होइन रहेछ। म चाहिँ यहाँ आज बहिनीसँग नै दिन बिताएँ मैले।
के भएर तपाईँ प्याक यस्तो गर्दै हुनुहुन्थ्यो?
अँ यस्तो गर्दैथेँ, सबै प्याक गर्दैछु नि म चाहिँ।
वाट्सएपमा पठाउनु न।
ल ल त्यही होइन नम्बर अघिकै।
एनटिसी।
ल लाग्यो है भाइहरू, ल ल बाई बाई।
Bye bye. ल काकी।
छिटो हिँड नानी, आज हामीलाई देखेर बिहोस फेरि मान्छे। अब हामी चाहिँ यहाँदेखि लाग्यौँ।
मलाई के के दिनु भने
ल उहाँ पर किनिदिन्छु, छिटो आऊ, छिटो छिटो बेबी, ऊ तिम्रो छ्यामा पर्छ, छिटो आइज न बेबी। ए त गाडी आइसक्यो, उयो अगाडिको त छिटो। अब चाहिँ यहीँ रात पार्यौँ है हामीले, अरू दाजुहरू आइपुग्नु भइसक्यो होला घरमा।
खेल्नु गएको छ।
ल सिधा हुन हिँड बेबी।
मम्मी, म त गएको है भन्दैछ त्यो।
दादाले
कहाँ गएको अरे?
मम्मी म त गएको है भन्यो अरे। सुन्दर दिदी सेवारो, म आज यहाँ आएको थिएँ हौ साथीलाई भेट्न। केटु अब चाहिँ यहाँ बहिनीलाई यस्तो दुःख दिएर अब हामी फर्किने हो यहाँदेखि चाहिँ।
छोरो पैसा, छोरो पैसा, खानु पैसा, हगो पैसा, 10 10 पैसा, मस्त पैसा।
अट्नु चाहिँ अट्छ।
आउने यहाँ चाहिँ म नानीलाई भिडियो बनाइदिनु पर्यो भनेर रोकेँ।
कति धेरै।
ओके बेबी, अब यता हेर है। हात देऊ। अब उफ्र सुपरम्यान भएर आट्टरी खाऊ। अब जाउँ हामी। यहाँ चाहिँ नानी, ए लड्छ छोरा, त्यस्तो नगर। अब यहाँदेखि चाहिँ अब हामी जान्छौँ। लु बस, चढ यसो नै। अँ लु चढ। धन्न लड्यो भयो। ओके।
ओके।
यता हेर, ओके भन न त।
ओके।
खै नयाँ नयाँ चप्पलहरू देखिन्छ, मान्छेहरू पनि आएका छन्। के के गरिदिनु हुँदैछ? आमा, मैले भन्दा नि के गर्दैछ हौ? बिमारी भयो? चेसुङलाई टाउको दुखेछ नि त। बेबी, अब चेसुङसँग बस्दै गर्नु ल, म सुँगुर चारोहरू। लुगा सुक्यो होला हौ मेरो पनि। हत्तेरिका। आज त्यहाँ यति धेरै मल बोकिसक्नु भएछ है, मल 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 मल। होइन, अचम्म लागेको कुरा चाहिँ तातो भइरहेछ यो हेलमेटले। अनि कस्तो भने आज चाहिँ अँधेरो अँधेरो भएरै दिन बित्यो, यस्तो अँधेरोमै रात पऱ्यो, छक्क लाग्छ। म चाहिँ अब यहाँ सुँगुर चारो गरेर पर जान्छु। मेरो भदैनी बिमारी छे, भाउजूलाई चाहिँ कस्तो मन पोलिराखेको छ। के गर्नु, आमाको मन हो, टेन्सन नगर्नु भाउजू, म हुँदा हुँदै भनेर यस्तो लगाइदिइहालौँ न। मेरो त लुगा उठाउनु पनि छ। आज चाहिँ होलीको दिन, अनि आजको होलीको दिन अनि हिजोको दिन र आजको दिन म मिसाएर भ्लग बनाउँदैछु। I hope कि तपाईँहरू चाहिँ हेरेर इन्जोय गर्नुहुन्छ होला। हिजो चाहिँ म यस्तो बिजी भएँ, भदैनी पनि बिमारी थिएँ, त्यही भएर मैले तपाईँहरूसँग हिजोको दिन चाहिँ साझा गर्नु पाइनँ। अनि के छ तपाईँहरूको दिन? आरामै हुनुहुन्छ होला नि? म चाहिँ यो फुलहरूको सबै हेर्नु न, झारहरू पलाएछ, तर यिनीहरूलाई चाहिँ तल झारेर अब यिनीहरूले पानीको बाछिटाहरू भेट्नुपर्छ नि त। अब यो तल झर्छ, तलको जुनियरहरू चाहिँ यहाँ आउँछ। अब चाहिँ चेन्ज गर्नु आँटेको छु। यो प्लान्टहरू चाहिँ यस्तो भयो, त्यस्तो छ। अब हेरौँ आजको दिन कस्तो हुनेछ है। म चाहिँ कुखुरालाई चारो ल्याएर आएँ। हाम्रो केटाकेटीहरूको चाहिँ हेर्नु न होली। अब यिनीहरूले मलाई यो कुखुरा छेक्नु सघाउ भनेर ल्याएको। यसो ओइ तर्से पनि अरे। होली लागेछ हाम्रो केटाकेटीहरूलाई। ए पक्र नानी हो, ले पक्र न एकजनाले, सुसना भए पनि। अरू त्यसो गरेर कुखुरा छेक ल। अरू चाहिँ कुखुरा छेक कडै हो। ए यसले पनि कहीँ खोल्छ त ढोका। Thank you, thank you, thank you. ल जा, तिमीहरूलाई पानी चाहिँ तिमीहरूले चलाएरै सक्ने रहेछौ क्या। ल धेरै धेरै धन्यवाद मलाई काम सघाएकोमा। ल लु जाऊ। ओके। यहीँदेखि हेलमेट लगाएको मैले चाहिँ। अब चाहिँ म यहाँदेखि पर घर जान्छु। नानी बिमारी छ, अब बल्ल थन्को मन सक्यो। छ्या हो, सबै लगेको चुटायो मात्र। हेत्तेरिका। यो फुल चाहिँ पर लगाएर रोपौँ भनेको त्यस्तो भयो। हुन त पर पनि छ छनु त। साइलेन्ट भयो त मलाई देखेर केटाहरू त, हँ?
नानीलाई जुसहरू किनेर लगिदिनु छ हौ मैले। के हुन्छ दाजु? 10 केजी जोखा डिएपी किनेर लानु अरे डिएपी। मलाई नलाउ है ल, लाउनु हुँदैन है, म बिमारी छु नि फेरि। ल स्पर्श, त्यहाँ डिएपी किनेर लानुपर्ने भयो क्या। आमै ए हान्यो अरे।
अनि तेरोमा त 3 लिटर पानी जान्छ होला नि त हौ मलाई।
हुन्छ न के हुन्छ, केटी अलिक सस्तो देऊ न यार।
230मा लैजानु न अन्त। आम्मामा भोलि जलजल हेर न।
यो राम्रै हुन्छ यसको कन्डिसन?
एकदमै राम्रो। यहाँ पानी लाउनु भर्ने होइन, यहाँ कस्ने हो, अन्त यसरी हान्ने पेचेक पेचेक गरेर यसरी।
तिमी र म समसम होइन? यी यो सानो नानीहरूलाई खेल्नुको लागि खै 120 रुपियाँ अरे। उसले डिएपी चाहिँ मलाई यतै ल्याइदिएर आएछ। अब हामी फेरि जाँदैछौँ परैतिर। 5 केजी बिमारी छे, अनि तिमीहरू बस्दै गर, चिसो भुइँमा नबस, म मासतिर गाउँ पुगेर आउँछु एकछिन। साक्तिन भाइले चाहिँ खाना बनाउनु हुँदैछ, म एकछिन माथि जाने भएँ। म मासतिर गाउँ जानुपर्ने भयो एकैछिन। यहाँ मासतिर चाहिँ के खनेको छ हौ काका? ए यो रोड हो, फेरि यहाँ गैरी घर जाने रोड। अहिले त गाउँभरि रोडै रोड। म चाहिँ यता माथिल्लो गाउँ आएँ। हजुर काका? यो काकाको घर अगाडि चाहिँ यो रोड चाहिँ यस्तो गरेर ऊ तल बाख्रा बस्तुको थियो, यतै जानु पर्थ्यो। अहिले त स्वाट्टै भयो नि हौ। यहाँ कम्ती अप्ठ्यारो थिएन नि काका? काकाहरूकोमा त्यस्तो बनाउनु भएको छ चट्टसँगले। नानी चाहिँ को हो?
ए मनिषाको छोरी।
ए मनिषा फुपू आउनुभएको छ? ए काका म पल्लो घर गएँ ल, आउँदा निस्किन्छु अहिले। त्यस पछाडि म आएँ हाम्रो तुमीको घरमा। ओइ तुमी, तपाईँले मलाई फुल चोर लगाउनु भयो, अब म रियलमा फुल माग्नु आएको।
मेरैबाट लगिस् जस्तो लाग्यो नि फुल त।
सेवा र कहिले आएको तपाईँ चाहिँ फेरि अचम्म?
भिडियो गर्दा
अरे हेर्नु न म चाहिँ होइन त खाना पाकिसकेको छ, मेरो चाहिँ जिन्दगी छैन नि हौ। तुमी यो धारादेखि चाहिँ पानी आउँदैन? ए यो फुल कस्तो एक्स्ट्रा रहेछ है हाम्रो तुमीकोमा। खै हाम्रो केटो? त मा भाइ खै?
मैले कहाँ पो राखेको?
तपाईँको छोरी परतिर थियो अनि कविताको भन्दा त तपाईँ नै होला जस्तो चाहिँ लाग्यो क्या मलाई।
भात अगाइन।
अगाइन फेरि पकाएको नि?
फेरि थप खाना।
भगवान् भगवान्, तिमीले नखाने भन्दा भन्दै दिएर हाम्रो भाउजूले हेर्छिन् नि त तपाईँलाई, ए हाम्रो माथि त यस्तो गर्दो रहेछ भन्छिन्।
खतरा जान्छ नि, कन्ट्रोल गरेको आज चाहिँ कन्ट्रोलै नगर्नु पर्यो। बिचरा गएर कम त नि टेन्सन लागेर विरक्तै लाग्यो नि।
भरे भेटौँ ल। ए तपाईँले बोलाउनु हुँदा पुरा बाजे के गर्नु झप्पो हामी
क्या गर्नु त अनि क्या हो यो?
लाग्यो ल बाजे, म परतिर जान्छु अनि फेरि यता तुम्बाकोमा आउँछु।
लागिहाल्यो त।
हजुर
पिसेको अचार लगेर खान्छस्?
के पिसेको अचार दिनु न त, धेर भएको हो भन्नु जस्तो नि। के गर्दैछन् र यहाँ हाम्रो ओरेन्ज फ्यामिलीहरू भनेर। खै अर्की काकी? आमामामामामा के छ है मुक्सामे भाग हो त्यो त। हेलो
कहाँबाट आउनुभयो नि?
म एकछिन नानी तलै राख्छु ल काकी आज। तलै खाना खान्छ। मुक्साम खै सानी? ठोक्कै मेरो भाइ पो भनेछु त तुम्बा तपाईँलाई त। म बनाउँछु नि तुम्बा। यो तुम्बा आखिरमा यो तपाईँको बुढो बोटहरूलाई माटो लाउनै पर्ने भएको रहेछ, रिपोर्टिङ गर्नै पर्ने भएको रहेछ नि त।
बनाउनु पर्छ नि अनि।
हाम्रो काका बाउकोमा चाहिँ आइसकेँ म टक्क।
गर्नु त यो के अलिक मलजल आउँछ कि त्यो बिज।
बाई बाई। अब चाहिँ साँच्चीको
मैले यतातिर हालेको थिएँ, यसले त निकाल्यो भने निकालेन रहेछ कि चोरेर।
ल गएँ तुम्बा बाजे काका।
ल स्वेटर हो।
पल्लो घरमा पनि हेरी हेरौँ न छ कि। गाउँ डुल्दै छोड्न है बाटो। कस्तो आँखा पोले जस्तो भएर छैन रहेछ, गोदावरी छ कि भनेर आएको यहाँ। रन त रहेछ एक ठाउँ। औ यहाँनिर र हाम्रो काका बाउहरू चाहिँ यस्तो काम गर्दैछ नि टक्कसँगले। यो यसरी जाँदै गरेको रोडमा चाहिँ फेरि एउटा हाम्रो आगे गाउँ जाने रोड खनेछन्। अनि म चाहिँ गाउँ देखाउँदै देखाउँदै हिँड्दैछु। आज चाहिँ गाउँ डुलेँ म। अघि म तलदेखि आएको रोड चाहिँ यहाँदेखि टक्क गरिबारी बाद चाहिँ तुम्बाहरूकोमा, अनि हाम्रो दाजु भाउजूको घर अनि हाम्रो जन्तरी तुम्बाहरूको घरमा निस्किने रहेछ क्या। अनि हेर्नु त गुराँसको फुल पनि फुलिसकेको छ। आमा, यो अमृता भाउजूमा झन् कस्तो राम्रो फुल रहेछ उयो माथि हेर्नु त, त्यो डबल भएको। आमामो, कस्तो राम्रो छ। म माथि मास्लो गाउँ पुगेर आउँछु। दाजु बस्दै गर्नु ल। यस्तो भएछ। माथितिर सिना भाउजू घरमा छ कि छैन होला? कहाँ गयो? कहाँ? विजय ढकाल दाजुले गरेको यहाँ? अनि सिना भाउजू चाहिँ कहाँ गए? ए ला, केही पो थाहा रहेन रहेछ त हौ मलाई त। अनि ए गाउँघर त साँच्चै रित्तिएछ। म तुम्बाहरूकोमा जान्छु म। यहाँ हेर्नु त त्यो रोड, तलको रोड चाहिँ यता। मान्छेहरू चाहिँ कोही रहेन रहेछ गाउँघरमा। अनि हुन्छ त, म त कस्तो थाहा नपाएको अनि यत्रो गाउँ डुल्छु घुम्छु। कस्तो राम्रो छ त्यो अमृता भाउजूको घरमा फुल, मलाई कस्तो मन पर्यो। तर तुम्बाले ल्याउनु भएको थियो, रोप्नु त रोपेँ, तर फेरि म अब मागेर लान्छु। त्यो चाहिँ भाल्चोकमा रोप्छु उताको घरमा, यताको घरमा त मैले रोपिसकेँ। कति राम्रो फुल तपाईँले देख्नु भएन होला कि, म चाहिँ रियल आँखाले देखेँ नि त, दामी भएको छ। हेर न्युली कराएर विरक्त चल्ने भएको छ। घर गाउँ दाजु चाहिँ मलाई पर्खिनु भयो होला, कहाँ गइयो भनेर। म चाहिँ गाउँ डुल्दैछु यसरी टक्क। हाम्रो तुम्बाहरूको घर त यस्तो राम्रो भएको छ, कस्तो राम्रो पो, निलो न निलो पो भएछ त हौ घर त नि। तुम्बा के गर्नुहुँदैछ? ए कस्तो राम्रो भएछ तुम्बा घर त टक्क। अरे हो, ओ तुमी के गर्दै हो? किन खाएको भात?
भोक लाग्दैन?
खाएकै छुइनँ मैले झन्।
ए, खाँदै गइरहेको।
हो। ल ल खानु खानु है ल, नखाने तुम्बा गएँ म, ल गएँ तुम्बा, कि जाने मसँग तल घर? आउनु है जाउँ। यहाँ म पर्तेर तुम्मीलाई फुल माग्छु। ओए तुम्मी, खाइसक्नु भएन? यहाँ हेर्नु न ओए तुम्मी, यो हेर्नु यहाँ, यहाँ हो, यहाँ तपाईँलाई क्यामेरामा हेर्नु होइन। म चाहिँ यहाँदेखि यो फुलहरू यस्तो यस्तो छ, यस्तो फुलहरू लान्छु है म भुइँको। यो हो तिहारमा फुल्ने फुल। हजुर के अरे? तितेपाती होइन हौ? छ के को तितेपाती हुन्थ्यो। हजुर अँ रोप्नु।
खै हेरौँ। ए हो, भर्खर पलाएको।
अँ आयो है, म जान्छु है तिमी ढुम्मी।
भातै नखाइसक्यो।
अनि कहाँ अनि अघि पर घरमा के के गरेर आउँदा यो भाँच्नु नि हौ। अनि
दाजुले त थियो राखेको छ, अनि के गर्नु?
यो ढुङ्ग्री फुल हो तिमी यो? यो पहेँलो फुल्ने ढुङ्ग्री।
होला।
लु त एउटा दुइटा लान्छु ल,
लु त।
पछि फुलाउँछु म। तुम्बा गएकी है, बाई बाई। गएकी है म। फुल लिएर अब म लागेँ। हजुर दाजु, म यसो गाउँघरमा यसो फुल चोर्दै। के गर्नुहुँदैछ दाजु? अहिले त तपाईँ पो हुनुहुँदो रहेछ त नि यहाँ। गरौँ गरौँ दाजु, घाँसहरू छ होइन? छ छ दाजु। अनि माथिदेखि आखिरमा रोडै रोड छ अहिले त। अनि पहिला जस्तो घुमी घुमी आउनु पर्दैन। अन्त अस्ति म घर जाँदा तल गएको छ नि दाजु भन्नुहुन्थ्यो कि, कहाँ रहेछ भनेको यहाँ हुनुहुँदो रहेछ नि। अँ ठिक छ दाजु, ल दाजु ल छुटौँ ल, ओके दाजु। अमिता भाउजू चाहिँ कहाँ जानुभएछ भने झापामा बिमारी भएर न दबाई के हो जस्तै त्यहाँ बिहे पनि थियो नि त अस्ति, अनि दबाई पानी गर्नु पनि जानुभएको होला सायद। अनि यहाँदेखि चाहिँ म कस्तो एक्स्ट्रा फुल देखेँ मैले यहाँ, अनि म त्यो मागेर लान्छु दाजुलाई। दाजु दाजु हुनुहुन्छ नि त अर्को दाजु। अनि दाजु कहाँ जानुभयो? ओइ नानीहरू कहाँ गयो खै यहाँ?
खै माथि जानुभयो कता?
म आइ नपुगी दाजु त जानुभएछ। यहाँ हेर्नु न, म तपाईँहरूलाई फुल देखाउँछु। ऊ यहाँ हेर्नु त, यो पिङ्क कलरको कस्तो खतरा छ क्या यो चाहिँ, झुत्ता झुत्ता। अनि यो रेड कलरको हेर्नु त कस्तो राम्रो फुल। दाजु चाहिँ घरमा हुनुहुन्न रहेछ। कस्तो म अलिक पर्तिर एकछिन गफ गरेर आउँ मैले क्या। अनि म अब जान्छु, भोलि पर्सि आउँला, अघि मागेर लानु रहेछ भन्नु जस्तो ठिकै छ। आएँ त।
माटोप्रति असाध्यै माया भएको मान्छे म।
हजुर।
कान्छीको विचार के छ त्यही भिडियोभित्र दुई शब्द बोलिदिनु पर्यो।
मेरो विचार चाहिँ म लाइनमा नउभिने विचारमा छु काका योचोटि।
यो पनि गलत हो। ल
होइन, म चाहिँ कि काका योचोटि लाइनमा नउभिउँ होला भन्दैछु।
यो त पक्रिनु।
हजुर, यो त दुई तले पो बनाउनु हुने रहेछ नि काका, तपाईँ लाइनमा उभिने त?
लाइनमा उभिने कान्छी, म माटोप्रति माया भएको मान्छे। ल
ल ल काका ल, ओके ओके। यहाँ पनि छ, यिनीहरूलाई चाहिँ म त्यो प्लास्टिक पनि थन्को मन्को लगाइहाल्छु अब। यिनीहरूसँग खेल है, खाऊ अनि मिलेर खाऊ है ल।
मम्मी यो किटक्याट खाउँ।
म तिमीलाई लुगा लगाइदिइहाल्छु नि त। यिनीहरू खेल्दै गर्छन् बरु। यहाँ न धन्दाको बिजोग मेरो चाहिँ। यहाँ म चाहिँ सबै ग्यास निकालेर पुस्दैछु क्या। यहाँ ग्यास यस्तो भएको छ नि त, यहाँ चुवाट्ट पार्नु परेन यसरी।
यस्तो अरे मैले पो हाँसु त।
कस्तो ल आइज बेबी,
तल पल्लो लान्छु।
यो गन्जुलाई ल ह्याप्पी होली वाला। यहाँ चाहिँ सुङलाई अलिक सानो छ यहाँ। तिमी इन्छोमा यो ल
फुकालिदिनु न।
यसरी म इन्छोमा पहिला यसरी आए नकुद नि, अहिले खेल्नु थाल्यो भने त फेरि रिसाउँछु पो म त। ओइ ओइ लु त म त त्यस्तो पो गरिदिन्छु।
उसका कस्तो ठुलो।
लु यता ह्याप्पी होली।
आमामा खोइ ह्याप्पी होली हेर्नु।
खै तिम्रो ह्याटबिन? तर उसमा यस्तो गरिदिन्छु। तिमीलाई पनि भेस्ट मात्रै लगाइदिनु के सँगै लाउने?
यो लबरले भाँडा लाने कपाल यहाँ हेर्नु।
यो फुस्काइदिनु न सबै।
खै त्यसको पिचकारी माथि छ
पिचकारी होइन, गन्जीसित छ।
अनि गन्जुले लगाऊ
होइन, खेल्नुको यहाँ छ, यहाँ छ।
लु आऊ यता आऊ लु। होली खेल्नु निस्किसके मेरो घरकोहरू। यहाँ आऊ इन्छोमा पनि, बेबी पनि आऊ, छिटो आऊ, यता आऊ न, यहाँ आऊ न तिमीहरू, यता यहाँ आऊ त, म फोटो खिचिदिन्छु। यता यता हेर भाइ, हो यता आऊ, यस्तो गरेर पक्रिदेऊ ल क्यामेरा। यता होली बनाइए।
मलाई
आमै मलाई नै ह्याप्पी होली भयो। ह्याप्पी होली चेसो,
मम्मी मैले रङ्गोली दिनु न।
ह्याप्पी होली बेबी, ह्याप्पी होली इन्चोमा, ह्याप्पी होली गन्जे।
मम्मी मैले रङ्गोली दिनु न एउटा।
बस है तिमी पनि त्यहीँ बस है। ह्याप्पी होली भुके, अर्को सुके पनि आऊ यता।
मम्मी मैले एउटा रङ्गोली, मम्मी मैले एउटा रङ्गोली दिनु न।
वा कस्तो राम्रो देखेँ तिमीहरूलाई। एकछिन त्यहीँ बस है, पर्ख न एकछिन, अहिले तिमीहरू खेल्छौ क्या, एकछिन म तिमीहरूलाई लगाइदिइहाल्छु।
तपाईँलाई होइन होली।
Happy Holi, happy Holi, ह्याप्पी होली, ह्याप्पी होली। यिनीहरूको होली चाहिँ हेर्नु न यहाँ। नलगाइ हो, यसरी लगाऊ। ल अब खेला ह्याप्पी होली भन्दै। यहाँ सुतिरहेछन्, बसिरहेछन्। अब चाहिँ म लागेँ चोकतर्फ, चोकतर्फ। छु, अब काटेर लान्छु। आज चाहिँ हाम्रो घरमा चाम्रे पाक्दैछ, खेतालाहरू हुनुहुन्छ। एक लट धन्दा सकेको, फेरि धन्दा। धन्दा त के भन्नु र, कुरै नगरौँ। म चाहिँ घाँस लड्न आँटेको। यहाँ छ बाम्फोक, यसले काटेर लान्छु। नबोल्नु है भाउजू एकछिन। आज चाहिँ हाम्रो घरमा मकै के बोलेको, के बोलेको भन्नु न। आज चाहिँ हाम्रोमा मल बोकिराख्नुहुन्छ धमाधम। म चाहिँ घाँस काट्दैछु। यो काटिसकेँ, अब यो काट्छु। ओह, पर गोरु जोत्दै हुनुहुन्छ। ओह, पानी चाहिँ पर्ला पर्ला जस्तो छ, तर परेको छैन। अमरा खाएको। यहाँ छ घाँस। ओह, एक भारी भयो घाँस। उहाँ तलतिर कसले घर बनाउँदैछ हौ भाइ? ए, त्यहाँ घर बनिँदो रहेछ एउटा। अमृते, म चाहिँ यहाँ जाँदैछु। धुलो उडाइरहेछ अगाडि गाडी गएर। अब एकछिनमा रोकेर मात्रै जान्छु। यहाँ सामान पनि के के हो यो। ह्याप्पी होली। आऊ कान्छा पनि। अनि छोरा, म एउटा सामान देखाउन आँटेको छु क्या।
म त माथि कालो पानी हिँड्नु आँटेको भरे अहिले आउँछु नि त।
कान्छा, कान्छा कि माइला पो? ए, जेठा चाहिँ कहाँ हिँडेको भाइ? ए, यस्तो बिजोग पो भएछ त हौ, धुलो। यो म होली खेल्ने बुढाहरूसँग त यस्तो रिस उठ्यो कि मलाई। यहाँ हेर्नु न, यहाँ ड्रमै खाली बनाइदिइराखेर गएछन्। मामपाकेहरूलाई त आफू घरमा नहुँदा यत्रो बेर हेर्नु, बाल्टी बाल्टी यहाँ फ्याँकेछन्। कति रिस उठाएको नि मलाई यो भुराहरू त, कति रिस उठाएको, छ्या। मुलाहरूलाई अब अहिले आमा आएर छक्क पर्नुहुन्छ। यस्तो सालाहरू यस्तो भएपछि मार्नुहुन्छ ल बाबा आमाले। अघि मैले छोरालाई चाहिँ किन बोलाएको भने ऊ चाहिँ मिस्त्री हो नि त। उसले चाहिँ तल्लोपट्टि बरन्डा साह्रो मक्कियो र यो चाहिँ म कुखुरालाई लगाइदिन्छु। बरन्डा मक्कियो अनि उसले त्यहाँ उ गरिदियोस् भनेर, के भन्छ, टिन लगाइदियोस् भनेर। भुराले त पानी खेलाइदिएर ढुट्टो गरेछ। अहिले आमा आएर एक पानी नदेख्दा त छक्क पर्नुहुन्छ होला है। कस्तो खालको होला। लु खाऊ साग। क्यामेरातिर सारा हेर्नु न बहिनी अरे।
बिजोक रमाइलो भइहाल्यो नि।
बिजोक रमाइलो भयो। हाम्रो आमा चाहिँ आत्तिँदै मलाई फोन गर्नुभएको थियो।
होली दलिदिनु भएर खत्तम माराउनु हुने।
ए, आज त होली नै हो साँच्ची। हेरौँ त कस्तो भएर आउनुभयो मम्मी तपाईँ।
हामी त ठिकै छु। मलाई त दल्दैन।
भाइलाई मातो?
हेर्नु न यो त।
मलाई जस्तै हुँदो रहेछ बिचरा।
रोएर रोएर यहाँनिर।
किन? म पनि आउँदैछु हो भरे। साँच्चै अनुहार त काम पुऱ्याइदिइहालेछ नि त नि। होलीले गर होइन। आमाको कोसेली चाहिँ एउटा हातमा बोकेर जान्छु। आमा डढेछ आमा। भाइ हामी भाइ। बोल्छ बहिनी म गएर बसेको। चिया खाने दाजु, चिया खाने दाजु, कत्रो कत्रो गाला हो। मिन्चुमा त फोन हेरी मात्र राख्छे, के साह्रो नक्कली हो। मिन्चु। चिया।
तातो छ।
तातो छ भन्थ्यो नि पहिला यो।
तातो।
यो तातो छ भन्थ्यो, अब यो चिसो छ भन्ने आइसक्यो यहाँ। हल्ला गरेको चाहिँ हेर्नु थियो। चुपचाप लगाएर जान्छु। नमस्ते। लु त हेरौँ कस्तो नाच्यौ। अँ, टाढै छ।
हामी बबिता बहिनी र म चाहिँ पर गणेश चोक हिँड्दै गरेको, टक्क यहाँ रोक्यौँ। त ल घर देखाउँदैछु म बहिनीलाई। अनि हामी चाहिँ यहाँ आएर टिकटक बनाउन आँट्यौँ बाटोमा। अनि ल है, रेडी, 1 2 3 स्टार्ट। ख्याल ख्यालैमा पिरतीले ज्यानै लान लाग्यो। 1 2 3 4। लाली जोबन, लाली जोबन फुलेको गरौँ दुईचोटि होइन। अनि कसरी त्यो, कसरी त्यो भयो, भमराले चाल पायो है डडङ। यी गरौँ ल हामी भन्नु, यो जस्तो गर्दा नि हुन्छ नि चाहिँ ल। आमा। भाउजू आए आए, अरे आए आए, मासु भात ल्याए। अनि के म कतिचोटि आइसकेँ होइन, तर मैले तिमीलाई क्यारेटै ल्याइदिनु सकेको छुइनँ। घरि के गरेको हुन्छु, घरि लुगामा फोहोर लाग्छ भन्छु, आज चाहिँ लुगा फोहोरै भए पनि आएँ। अघि बाबाले फोन गर्नुभयो?
मलाई त गर्ने हुन्छ। यो लहरै हालिदिन्छु ल।
ल ल।
यो सबै हालिदिनु?
लगाइदिनु, लगाइदिनु।
कति, 2 किलो बनाउनु, कति बनाउनु यो?
2 किलै बनाउँ न त। उयो मासु पनि लगाइदिउँ न त, राम्रो खालको मासु। अब चाहिँ हामी टक्क घरमा आइपुग्यौँ बहिनीसँग, तर भएन नि हो भिडियो बनाउने सोच हाम्रो अन्त्य भयो, अधुरो अधुरो रह्यो। के बुवा? हजुर। लु राम्रोसँग बस्नु है। बबी बहिनी बस्दै गर्नु ल। भाइ गएको ल नानी, पर भाइ भएको त जान्थ्यो होला ऊ पनि।
होइन, होस्, होस् दिदी, यो उयो गर्छ, लजाउँछ।
ए, ल, गएँ आमा, गएँ बबी बहिनी ल। पर आँखा पल्टिसक्यो होला सबैको। ओके आमा, बाई बाई। अब गएँ म। यहाँ चाहिँ के के लगेर सब्जीहरू आमाले कोसेली दिएर पठाउनु भएको छ, कोसेली। चाँद छुपा बादल में है। म पर घर हिँड्दैछु। कहाँ आज होली खेल्यौ केटा हो? यहाँ चिप्स खाने अरे हौ, कुरकुरे। दाजु भाउजू, यो कुरकुरे हेर्ने जिनिस दिनु न। यो होला। चेसुङको कुरकुरे, चेसुङको। अहिले म मेरो हो भन्दैछिस्, चेसुङले कुरकुरे ल्याइमाथ्यो। बाँडेर खानु ल, बाँडेर चेसुङ। भाइले पनि चेसुङलाई दिनु होस्, तर नखाऊ आज, भोलि स्कुल खाना खाँदा हुन्छ। के नानी?
मम्मी, आज छुट्टी हो।
भोलि त स्कुल लाग्छ नि। अनि अलिक सानो बनाऊ नानी, कपिराइट लाग्छ है। हेलो। ओइ नानी, अलिक सानो बनाऊ न बेबी। हेलो गाइज, आज चाहिँ म मेरो भदैनी र बेबीलाई माम खुवाउँदैछु। मेरो भदैनी चाहिँ बिमारी भएको थियो, अनि अहिले चाहिँ निको हुँदैछ। सुपर गर्ल, सुपर गर्ल भएको छ। अनि भोलि निको भयो भने चाहिँ म उसलाई कपाल कन्डिसनरले धोएर मेरो जस्तो सिल्की बनाइदिन्छु। अनि हामी घुम्न जाँदैछौँ। कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ तपाईँहरूले देख्नु नै हुनेछ। मैसँग रहनु होला। लु आऊ बेबी, छिटो छिटो खान्छ। अलिक नजिक आऊ है, त्यस्तो यस्तो छ। अहिले पाक्ने कन्डिसन छैन। ए, अहिले सक्दिनँ, सक्दिनँ। पाक्ने कन्डिसन छैन। अब म फुलमा पानी लगाउनु जान लागेको छु। मेरो दिनहरू चाहिँ यस्तै भयो। I hope कि तपाईँहरूले चाहिँ हेरेर इन्जोय गर्नुभयो होला। त्यो चाहिँ याङमेन सेरगेम बनाएको हो क्या, सेरगेम। अब लगाउने हो मैले चाहिँ। त्यहाँ फुल रोपेको छु, हेर्नु न त्यहाँ, त्यहाँ भ्याएको छुइनँ, छोडिदिउँ। यहाँ त्यहाँ फुलमा पानी लाउँछु टक्कसँगले। मेरो फुलहरू पनि फुल्दैछ। यस्तो छ है हाम्रो घरमा चाहिँ। यहाँ पाक्दैछ, यहाँ कसै गिली माममा छन्, कसै केमा, कसै अचारमा, म चाहिँ यस्तोमा छु। आजको दिन चाहिँ यस्तै भयो। I hope कि तपाईँहरूले चाहिँ हेरेर इन्जोय गर्नुभयो होला भन्दै, बनाउने बेला चाहिँ धेरै, तर खाने बेलामा चाहिँ म मात्र भएँ। तर अरू बेला चाहिँ फेरि बनाउने बेलामा एकजना, खाने बेलामा चाहिँ धेरै हुन्छन् फेरि यहाँ। अनि आजको दिन चाहिँ यस्तै भयो भन्दै म चाहिँ यो क्लिपदेखि चाहिँ बिदा हुन चाहेँ। धेरै धेरै धन्यवाद। भोलिको दिनमा फेरि भेट्नुपर्ने छ, भेटौँला भन्दै अब यो फुल के बोलेको, यो फुल भ्लगहरू चाहिँ अलिक मजाले बनाइरहेको छुइनँ नि त मैले, तर पनि तपाईँहरूले मलाई साथ दिइराख्नुभएको छ, हेरिराख्नुभएको छ, माया गर्नुभएको छ, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्दै म आजको दिनमा चाहिँ बिदा हुन चाहेँ ल। हस् त, धन्यवाद, bye, take care, love you, bye bye गरिदेऊ चिसुङ। गुड, तँ मानि बाई बाई गरिदिनु।
बाई बाई, यहाँ आऊ।